नमस्कार, बिगटकबाट केपी ओलीको नेतृत्वको अहिलेको सरकार धर्मराउन थालेको छ, यसको जग हल्लिन थालेको छ र यो सरकार कुनै पनि बेला ढल्न सक्ने खतराका काला बादलहरू मडारिन थालेका छन् भनेर राजनीतिक वृत्तमा टीका टिप्पणी चर्चा परिचर्चा हुन थालेका छन्। आजको यो बिगटकमा म केही 5-7 वटा मूलभूत कारणहरूको चर्चा गर्नेछु कि आखिर कसरी यो सरकार विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको छ र यो सरकार अब कसरी धराशायी हुँदैछ भन्ने बारे म यहाँको केही विश्लेषण गर्न चाहन्छु। अहिले सत्तारूढ दल नेपाली काङ्ग्रेसले समर्थन गरेकै कारण यो सरकार अहिलेसम्म टिकिरहेको हो। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस आफै सरकारको नेतृत्व गर्नुपर्नेमा कहिले तेस्रो दललाई कहिले दोस्रो दललाई काँधमा बोकेर हिँडिरहेको, जनमानसलाई पचिरहेको थिएन र नेपाली काङ्ग्रेस आफैले नेतृत्व गर्नुपर्छ भन्ने आवाजहरू पहिलेदेखि सरकार गएको चुनावपछि नै उठिरहेको हो र करिब करिब मुलुक अब त्यो दिशातर्फ अगाडि बढ्ने सङ्केतहरू मिल्न थालेका छन्। पहिलो कारण नेपाली काङ्ग्रेसको असहमति। केपी ओली सरकारका हरकतहरू विरुद्ध, गतिविधिहरू विरुद्ध नेपाली काङ्ग्रेसभित्रै सशक्त विरोधका स्वरहरू उत्पन्न भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले त खुलेआम यो सरकारको पर्फर्मेन्सलाई लिएर आलोचनात्मक टिप्पणीहरू गर्न थालिसकेका छन्। कहाँसम्म भने गगन थापा त राजनीतिक संयन्त्रका बैठकहरूमा पनि सहभागी हुन छाडेका छन्। करिब करिब उनले प्रधानमन्त्री केपी ओलीलाई एक हिसाबले बहिष्कार नै गरेको विश्लेषण गर्न सकिन्छ। गगन थापाले गएको हप्ता यो सरकारप्रति दुईटा खुला आरोप लगाए। एउटा त कङ्कड विमानको गतिमा अगाडि बढ्नुपर्ने, जनअपेक्षा पुरा गर्नुपर्ने यो सरकार ट्र्याक्टरको गतिमा पनि भएन भनेर भने गगन थापाले। त्यति मात्रै होइन, अर्को गम्भीर आरोप छ। उनले बिचौलिया दलालहरू हाबी भए यो सरकारमा, थर्मल ग्याङ भन्ने हाबी भयो यो सरकारमा, यो सरकारको बेडरुमसम्म, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया दलालहरू एक्टिभ भए भनेर काङ्ग्रेसका महामन्त्री, सत्तारूढ दल काङ्ग्रेसका महामन्त्री गगन थापाले भनिसकेपछि यो सरकार अहिले कुन हैसियतले चलिरहेको छ, कुन धरातलमा उभिएर चलिरहेको छ, यो सरकारको पक्षधरता कता छ, जनतातिर छ कि बिचौलिया दलालतिर छ भन्ने कुरा काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइबाट स्पष्ट भएको छ। आखिर गगन थापाले अहिले आएर बिचौलिया दलालको कुरा किन उठाए, त्यतातर्फ धेरै चर्चा नगरौँ। हम हम बे हम सब नङ्गे हे भने जस्तै नेपाली राजनीतिलाई आफ्नो दुनो सोझ्याउन मिसयुज गरिरहेको बिचौलिया समूह, आर्थिक माफिया, आर्थिक समूह कै एउटा अङ्ग हुन् गगन थापा पनि। नेपाली राजनीतिलाई गहिरो गरी विश्लेषण गरेका, छामेका स्वतन्त्र सांसद अमरेश कुमार सिंहको शब्दमा भन्ने हो भने गगन थापा पनि नयाँ आर्थिक माफियाका एउटा डन नै हुन् भन्दा अत्युक्ति नहोला। आखिर सर्पको खुट्टा सर्पले देख्छ भने झैँ प्रधानमन्त्रीको कोटरीसम्म बिचौलिया दलालहरूको पहुँच भएको र त्यही बिचौलिया दलालहरूको अन्तर्द्वन्द्वका कारण गभर्नरको नियुक्तिमा ढिलाइ भइरहेको कुरा अरू कसले देख्न सक्छ र? गगन थापाले देखे, उनले भने। यसको अर्थ हामीले के लगाउन सक्नु पर्यो भने सत्तारूढ गठबन्धनभित्रका आर्थिक समूहहरू बीचको स्वार्थी द्वन्द्व, धन युद्ध भनौँ न एकछिनलाई, धनको युद्ध पनि चरम उत्कर्षमा पुगेको छ। त्यसैले गगन थापाले भनिहाले बिचौलिया दलाल हाबी भए भनेर। अस्तिसम्म शेरबहादुर देउवाको इन्ट्रेस्टमा यो सरकारलाई भित्रभित्र सघाइरहेका गगन थापाको हृदयमा कहाँबाट, दिमागमा कहाँबाट त्यो दिव्य चेतना पलायो कि उनले बिचौलिया दलालहरूको हस्तक्षेप देखे, जबकि यो देशमा बिचौलिया दलालहरू अहिले भर्खर आएका होइनन्। यो सरकारको गठन नै बिचौलिया दलालहरूले गरेको भन्ने कुरा त जगजाहेरै छ। त्यसैले खैर, गगन थापाले कुन इन्टेन्सनले यी कुराहरू उठाइरहेका छन्, उनको आर्थिक समूहहरूसँगको अन्तर्सम्बन्ध के हो, त्यो पछि कुरा गरौँला कुनै एपिसोडमा। अहिलेलाई यति कुरा सत्य के हो भने सत्तारूढ गठबन्धनभित्रको एउटा आर्थिक समूहको कोकोहोलो सुरु भइसक्यो, अर्थात् नेपाली काङ्ग्रेस भित्रबाट यो सरकार विरुद्धका असहमतिका स्वरहरू बाहिर आए। विश्वप्रकाश शर्मा छन् अर्का महामन्त्री, उनले पनि सात बुँदे असहमति राखेर खुलेआम सामाजिक सञ्जालमा सात बुँदे असहमति दर्ज गरिसकेका छन्। कुलमान घिसिङदेखि लिएर त्रिभुवन विश्वविद्यालयको उपकुलपति केशरजङ बरालले पद छाडेर जान बाध्य हुनु, काम गर्न नपाउनु, यो अवस्थामा केपी ओलीले राम्रा मान्छेहरूलाई काम गर्नै दिएनन् भन्ने हिसाबले विश्वप्रकाश शर्माले पनि आफ्नो असन्तुष्टि सात बुँदे असहमति मार्फत जाहेर गरिसकेको परिप्रेक्ष्यमा यो सरकारको नैतिक धरातल खस्कियो। काङ्ग्रेसका होनहार दुईटा महामन्त्रीले असहमति जनाइरहेका छन् भने अब नेपाली काङ्ग्रेसले कुन नैतिकताको आधारमा, कुन धरातलको आधारमा नेकपा एमालेको सरकारलाई समर्थन गरिरहने भन्ने एउटा गम्भीर यक्ष प्रश्न खडा भएको छ। अर्थात् नेपाली काङ्ग्रेसको कोणबाट यो सरकारको विरोध सुरु हुनु भनेको अब नेपाली काङ्ग्रेसले केपी ओलीको विकल्पमा सत्ता समीकरणको नयाँ खेलको लागि ग्रिन सिग्नल ओपन गरेको हो कि भन्ने एउटा अनुमान लगाउन सकिन्छ। अर्को आधार छ केपी ओलीको सरकार गिर्ने, त्यो हो पार्टीभित्रैबाट उनी विरुद्धको घेराबन्दी। दुई दुई पटक राष्ट्रपति भइसक्नु भएकी जननेता मदन कुमार भण्डारीकी विधवा पूर्व उपराष्ट्रपति जनताकी छोरी विद्या भण्डारीले अब ओलीको विकल्पमा गोटी चाल्दै हुनुहुन्छ, एमाले भित्र सक्रियता देखाउँदै हुनुहुन्छ। विद्या भण्डारीलाई अब पार्टीको महाधिवेशनमा अध्यक्ष बनाउनुपर्छ भन्ने एउटा तब्का जुर्मुराएर जागेको छ। ओलीले पार्टी सिद्ध्याए, धरापमा पारे, ओलीको बदनामीको शिकार पार्टी हुनु हुँदैन। मिसन 84मा अब नयाँ नेतृत्व ल्याउनुपर्छ, नत्र ओलीकै अनुहार लिएर मिसन 84मा जाँदा एमाले पत्ता साफ हुने खतरा हुन्छ भनेर पार्टीभित्रैको चिन्तालाई सम्बोधन गर्दै विद्यादेवी भण्डारी जनताकी छोरी अगाडि आउँदै हुनुहुन्छ। यसले पनि केपी ओलीको गातमा अब आराम नफरमाउने परिस्थिति बन्दै गएको छ। जनस्तरको कुरा गर्दा जनतामा अहिले भएका राजनीतिक नेताहरूमध्ये सबैभन्दा बदनाम घृणित पात्र कोही छन् भने ती केपी ओली नै हुन्। जहाँ गए पनि फलानो चोर देश छोड, फलानो चोर देश छोड त भइरहेकै छ। कतै जाँदा कालो मोसो दल्लान् कि, जुत्ता हान्लान् कि, विरोध जनाउलान् कि भनेर पहिल्यै गुप्तचर पठाएर शङ्कास्पद व्यक्तिहरूलाई अग्रिम रूपमा पक्राउ गर्ने काम भइरहेको छ। बालेन शाहको टी-सर्ट, बालेन शाहको फोटो अङ्कित टी-सर्ट लाउनेहरूलाई समात्ने काम भइरहेको छ। विरोधका स्वरहरू कतै हुन्छन् कि भनेर हार्ट एट्याकै होला जस्तो भइरहेको छ। यसको अर्थ जनतामा केपी ओलीको लोकप्रियताको ग्राफ धेरै घटिसकेको छ। जति बेला नाकाबन्दीको पालामा केपी आऊ देश बचाऊ भन्थे, केपी ओलीलाई काम गर्न देऊ भन्थे, तिनै जनता अहिले केपी ओलीलाई सराप्न थालेका छन्। यस हिसाबले जनतामा केपी ओलीको साग खस्किसकेको छ भन्दा अत्युक्ति नहोला। आफैले चर्को राजनीतिकरणबाट हुर्काएका शिक्षाको मन्दिरलाई, सरस्वतीको मन्दिरलाई राजनीतिक दाउपेचको अखाडा बनाएर शिक्षकहरूलाई, गुरुदेवहरूलाई, कृपाचार्य, द्रोणाचार्य, वशिष्ठ, कुलगुरु कृपाचार्य, द्रोणाचार्य, गुरु वशिष्ठ, विश्वामित्रहरूका अन्य लिगेसी बोकेका हाम्रा गुरुहरूलाई राजनीतिक दलको झोले बनाएको थियो कुनै बेला एमाले। अहिले त्यसैको पाप भोग्नु परेको छ, त्यसैको प्रारब्ध फल भोग्नु परेको छ। शिक्षकलाई राजनीतिको झोला बोकाएर पार्टीको झोले बनाएर जुन हरकत एमाले गरेको थियो। अहिले तिनै शिक्षक यो ओली सरकारको लागि निल्नु न ओकल्नु भएको छ, गाँडो भएको छ। शिक्षा विधेयक यो वर्ष अधिवेशनमा पनि पारित हुन सक्ने सम्भावना छैन भनेर सभामुखले भनिसकेको सन्दर्भमा शिक्षकहरू आक्रोशित भइरहेका छन्। बबर महलमा नाच्दै गाउँदै डान्स गर्दै टिकटक बनाउँदै भए पनि आफ्नो विरोध शान्त ढङ्गले राखिरहेका छन्। अब यो शिक्षकको आन्दोलनले यो एमालेको सरकारको जग हल्लाइरहेको छ। देशको प्रबुद्ध वर्ग पनि यो सरकारसँग रुष्ट छ, जसले गर्दा विद्यार्थीहरू पनि यो सरकारसँग रुष्ट भएका छन्। त्यसैले जनताको यो आक्रोशको बलले पनि यो सरकार चौतर्फी घेराबन्दीमा दबावमा परिरहेको छ। राजावादीहरूको आन्दोलनको त कुरै छोडिदिनुहोस्, राजावादीहरूले वितण्डा मचाएर तोडफोड गरेर आगजनी गरेर पूर्व राजा ज्ञानेन्द्रको यो सक्रियताले पनि यो सरकारलाई दबावमा पारिरहेकै छ। आन्तरिक अवस्था त प्रतिकूल छ नै यो सरकारको लागि, घरेलु कारण त छँदैछ, बाह्य कारण पनि त्यति अनुकूल छैन, करिब करिब प्रतिकूल नै छ भन्दा हुन्छ कि यो केपी ओलीको सरकारलाई छिमेकी राष्ट्र भारतको संस्थापन पक्षको सदाशयता छैन। यसकारण कूटनीतिक सन्तुलनको मामिलामा पनि यो सरकार फेल खाएको छ। कुलमान घिसिङलाई हटाएर त्रिवेणीमा केशरजङ बराललाई काम गर्ने वातावरण नदिएर विभिन्न किसिमका आफू विरोधीहरूलाई पार्टीदेखि सरकारसम्मबाट सरकारी निकायहरूसम्मबाट खेदेर केपी ओलीले जुन अलोकप्रियता हासिल गरिरहेको थियो, यो अलोकप्रियतालाई आधार बनाएर प्रतिपक्षी दलहरूले आन्दोलन त गरिरहेकै छन्। त्यो परिस्थितिमा विधिको यदि यही विधान हो भने अब यो विधिको पनि आयु पुग्यो भनेर कविले भने जस्तै ओलीको यदि यस्तै रवैया हो भने अब यो ओली शासनको पनि आयु पुग्यो भन्दै छिमेकी मित्र राष्ट्र भारतले पनि भित्रभित्र केही न केही गोटी चालिरहेकै होला। यो ओली सरकार गठन भएदेखि भारतका प्रधानमन्त्री उनका समकक्षी नरेन्द्र भाइ मोदी त एकचोटि पनि औपचारिक भ्रमणमा आउनु भएकै छैन। केपी ओलीले हार गुहार गरेर आर्जु देउवालाई पठाएर लौ न मलाई रातो कार्पेट ओछ्याउ दिल्ली बोलाऊ भनेर 4-5 पटक याचना गर्दा पनि, रोइ कराई गर्दा पनि, ओहो रडाको मचाउँदा पनि आउन त भारत भ्रमणमा भनेर भारतले ग्रिन सिग्नल दिएन, स्वागत गरेन। यसको मतलब भारतको संस्थापन पक्षले उत्तरतिर बढी ढल्किएको, भारतलाई सधैँ चिडाइरहने यो ओली सरकारप्रति खासै सदाशयता देखाएको छैन। अर्थात् यसो भनौँ, यो ओली सरकार भारतीय संस्थापन पक्षको लागि कम्फर्टेबल भएन, चीनको लागि पनि त्यति विश्वसनीय भएन, अमेरिकाको लागि पनि त्यति विश्वसनीय भएन, मित्र राष्ट्रहरूको लागि पनि यो त्यति रुचिकर भएन, कसैको लागि पनि भएन। बास यो सरकार अहिले केवल ओली र ओली गुटको लागि मात्रै भयो भन्ने कुरा सर्वत्र उठिसकेपछि अब कसले कसको लागि यो सरकारलाई बचाइदिने भन्ने प्रश्न नेपाली काङ्ग्रेसभित्र पनि उठेको छ, जनस्तरमा पनि उठेको छ, प्रतिपक्षी दलहरूमा उठेको छ र विदेशी समुदायहरूमा पनि उठेको छ। यी सबै परिवेशले गर्दा नेपाली काङ्ग्रेसले ओपन गरेको सत्ता समीकरणको खेलमा अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको म्याजिकल नम्बर अर्थात् जादुई नम्बर फेरि एक्टिभ भएको छ। यो म्याजिकल खेलमा 32 सिटको करामत अब फेरि देखिनेछ। त्यही भएर प्रचण्डले भनिसक्नुभयो, नयाँ वर्षमा नयाँ सरकार बन्नेछ, नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्नेछ। सबैको चाहना यही हो कि गएको चुनावमा सबैभन्दा ठुलो दलको हैसियत प्रदान गरेको नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनोस्, लोकतन्त्रप्रति पूर्ण प्रतिबद्ध पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको नेतृत्व गरोस्, विधिको शासनलाई अगाडि बढाओस्, लोकतान्त्रिक मर्मलाई अगाडि बढाओस् र अहिलेको जनतामा अभाव भइसकेको, जनताको लागि घाँडो भइसकेको, यो देशको लागि भार भइसकेको केपी ओलीको सरकारलाई बर्खास्त गर्ने दिशामा नेकपा माओवादीले पनि आफू नै नेतृत्वमा सरकार बन्ने कुरालाई भन्दा यो पहिला यो व्यथितिपूर्ण, अराजक, जन अनुत्तरदायी, निष्प्रिय, रोम जलिरहँदा बाँसुरी एक्लै बजाएर मस्ती मार्ने निरो जस्तै भएका केपी ओलीको दम्भ, अहङ्कार र योमाका भुइँ तोड्न पनि एकपटक सत्ता समीकरणको सार्थक खेल प्रारम्भ हुनुपर्छ भन्ने आवाज नागरिक समाजबाट पनि उठिरहेको सन्दर्भमा, जनतामा त्राहिमाम भइरहेको सन्दर्भमा अब यो सरकार कहिलेसम्म टिक्छ भन्ने मनस्थिति प्रहरी, प्रशासन, सेना, ब्युरोक्रेसी जताततै झाँगिसकेको छ। त्यसैले बेटर त के हुन्छ भने मैले चलाउन सकिनँ भनेर केपी ओलीले राजीनामा दिएर आराम गर्नतिर लागे। उनलाई सबैले जय जयकार गर्ने थिए। दम्भ र अहङ्कारले सत्तामा लिसो टाँसिए झैँ टाँसिए पनि यिनलाई अब सत्ता समीकरणको नयाँ खेलले घोक्रेठ्याक लगाउने कुरामा, घोक्रेठ्याक लगाउने कुरामा, घोक्रेठ्याक लगाउने कुरामा दुईमत नहोला। अबको राजनीतिक एक्सन भनेको ओलीलाई घोक्रेठ्याक हो भन्दै आजको बिगटक यही टुङ्ग्याउँछु। धन्यवाद।